कान्तिपुर टेलिभिजनको it's my so नामक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण यतिबेला अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्को आलोचना भइरहेको छ। उक्त अन्तर्वार्तामा उनीहरूले सञ्चालिका ओसिन सिटौलाले सोधेको प्रश्नमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत विषय उठाएपछि ठूलो विवाद जन्मिएको छ। सामाजिक सञ्जालमा स्वस्तिमा र साम्राज्ञीमाथि असली गालीगलैँचा समेत भइरहेको छ। अन्तर्वार्तामा आफ्नो व्यक्तिगत विषय उठाएको भन्दै जसिताले मंगलबार इन्स्टाग्राम स्ट्याटस लेखेर आपत्ति समेत जनाएकी थिइन्। त्यसमा स्वस्तिमा र साम्राज्ञी दुवैले कमेन्ट गर्दै माफी समेत मागेका थिए। तर जसिताले साम्राज्ञीको कमेन्ट हटाएकी छन्। आफूले माफी मागेर कमेन्ट हटाएपछि साम्राज्ञी मंगलबार साँझ इन्स्टाग्राम स्टोरी मार्फत जसितालाई बकवास बन्द गर भन्दै चेतावनी समेत दिएकी छन्। साम्राज्ञीले फिल्म जेरी अनटपबाट आना शर्मालाई हटाएको विषय ढाकछोप गर्न आफूमाथि हमला भइरहेको आरोप समेत लगाएकी छन्। उनले लेखेकी छन्, मैले तिम्रो पोस्ट लगत्तै माफी मागेकी थिएँ, तर त्यसलाई तिमीले हटायौ। यो के भइरहेको छ वा के मानिसहरूको ध्यान त्यो तथ्यबाट भड्काउने कोसिस भइरहेको कि आना शर्मालाई एक फिल्मबाट हटाइयो ताकि अरू कसैलाई नाम नमिल्न सकोस् र हामीलाई हमला गरेर त्यो आगोलाई बिउज्याउने कोसिस भइरहेको छ। आफू सधैँ महिलाको पक्षमा रहेको बताउँदै साम्राज्ञीले कार्ड हेरफेर गर्ने र मामलालाई गलत तरिकाले हल्ल्याउने पक्षमा भने आफू कहिल्यै नरहेको जनाएकी छन्। उनले अन्तिममा लेख्छिन्, जसिता तिम्रो यो पक्ष देखेर म स्तब्ध छु। तिमी कति तल झुक्न सक्यौ, त्यो आफ्नो बकवास बन्द गर।